Hello, welcome back to my new video. मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज के विषयमा भिडियो छ भने तपाईँहरूले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। धेरैजनाले क्वेसन गर्नुभएको थियो, जापानमा चाहिँ आउनको लागि हामीले मेडिकल के के चेकअप गर्नुपर्छ, के के चेकअप हुन्छ भनेर क्वेसन गर्नुभएको थियो। सो आज त्यही विषयमा भिडियो छ। मेडिकल चेकअप के के हुन्छ एसएसडब्लु भिजामा, अर्थात् अरू भिजामा जुनसुकै भिजामा आउँदा पनि, विशेष गरेर एसएसडब्लु भिजामा आएको भएर मेरो एक्सपिरियन्स होइन, मैले त्यो विषय सम्बन्धी थाहा पाए भएर चाहिँ मैले एसएसडब्लु भिजामा आउनको लागि चाहिँ मेडिकल के के गरिन्छ, कसरी गरिन्छ भन्ने कुराहरू यो भिडियोमा भन्दैछु। सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। सुरुमा तपाईँ सबै प्रोसेस सक्नुहुन्छ होइन, जापान आउनको लागि तपाईँले भाषा पास गर्नुहुन्छ, सबै कुराहरू सक्नुहुन्छ, इन्टरभ्यू पास गर्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँलाई एउटा मेन चाहिने भनेको मेडिकल रिपोर्ट चाहिन्छ होइन। तपाईँले मेडिकल चेकअप गरेर त्यो रिपोर्ट बुझाउनु पर्ने हुन्छ तपाईँले भिजा अप्लाई गर्ने बेलामा हो। अब के के गर्नुपर्छ त है, के के प्रब्लम भयो भने जापान आउनु पाउँदैन र के के कुरा तपाईँको चेकअप हुन्छ, बडीमा के के चेकअप हुन्छ भन्ने कुरा। सुरुमा जाउँ, पहिला तपाईँको नर्मल बडी चेकअप हुन्छ है, ब्लड टेस्ट हुन्छ, त्यसपछि गएर तपाईँको मुटु सम्बन्धीको रोग केही छ कि छैन भनेर चेक हुन्छ होइन। त्यसपछि गएर तपाईँलाई टिबी अथवा त्यस्तो खालको अलिकति ठुलो खालको रोगहरू छ कि छैन भनेर चेक हुन्छ। अनि त्यसपछि गएर तपाईँको आँखा पनि चेक हुन्छ, आँखा चेक नहुने होइन, अलिकति नर्मल रूपमा आँखा पनि चेक हुन्छ, सबै चेक हुन्छ। तपाईँको शरीरमा दागहरू छ कि छैन, मतलब भनेको त्यस्तो केही इन्फेक्सनहरू, घाउहरू छ कि छैन भनेर पनि होल बडी चेकअप चाहिँ हुन्छ। तर कतिजना साथीहरूले क्वेसन गर्नुहुन्छ क्या, मेरो त आँखा एउटा आँखा चाहिँ अलिक कम देख्छु, एउटा आँखा अलिक धेरै देख्छु, त्यस्तो मान्छेलाई केही प्रब्लम हुन्छ कि हुँदैन, मेरो चाहिँ एउटा हात चाहिँ अलिकति कम चल्छ, अर्को हात चाहिँ अलिकति धेरै चल्छ, मतलब एउटा हात चाहिँ भाँचिएको थियो, त्यो हातले गर्दाखेरि मैले आउन पाउँछु कि पाउँदैन, केही समस्या हुन्छ कि हुँदैन मेडिकल गर्दाखेरि भनेर धेरै क्वेसन गर्नुहुन्छ। त्यसले केही फरक पर्दैन है, त्यो भनेको एउटा नर्मल समस्या हो, त्यसले केही नि फरक पर्दैन। अनि अर्को कुरा मेरो मतलब त्यस्तो छ भनेर पनि क्वेसन गर्नुहुन्छ होइन, त्यसले के समस्या पर्छ कि पर्दैन त्यो पनि सोध्नुहुन्छ। अनि अर्को कुरा मेरो शरीरमा ट्याटु छ, ट्याटुले केही समस्या पर्छ कि पर्दैन भन्नुहुन्छ, त्यसले पनि केही समस्या पर्दैन। बस ट्याटु चाहिँ तपाईँको अलिकति देखिने ठाउँमा ठुलो हुनु भएन क्या, यसो काम गर्ने बेलामा देखिने ठाउँमा झट्ट त्यसरी देखिने ठाउँमा अलिकति गुन्डा टाइपको जे भने नि अहिले जापानिजहरूले चाहिँ ट्याटुलाई चाहिँ अलिकति नराम्रो रूपमा लिन्छ, अथवा तपाईँले कानमा मुन्द्राहरू लाउने त्यो चाहिँ अलिकति जापानिजहरूले नराम्रो नजरले हेर्छ क्या। त्यसैले तपाईँले भित्र तपाईँको नदेखिने पार्टमा एकदम छोपिने पार्टमा छ भने केही फरक परेन, तर देखिने पार्टमा अलिकति ठुलै नै छ भने चाहिँ तपाईँलाई अलिकति असर पर्न सक्छ, र अलिकति सानो सानो छ टाटो भने चाहिँ केही फरक पर्दैन है, त्यसले केही नि समस्या हुँदैन। अनि अर्को कुरा जाउँ, मेडिकलहरू के के चेकअप हुन्छ भन्दाखेरि चाहिँ ब्लड चेक हुन्छ। ब्लड चेक हुँदाखेरि चाहिँ तपाईँको ठुलो रोग लागेको हुनु भएन क्या, तपाईँलाई एचआइभी एड्स जस्तो, टिबी जस्तो होइन, अलिकति क्यान्सर जस्तो ठुलो रोगहरू लागेको हुनु भएन। त्यस्तो रोगहरू देखियो भने चाहिँ तपाईँलाई गाह्रो पर्छ। अब तपाईँ जापानमा आइसके पछाडि तपाईँले गर्ने भनेको काम हो होइन, तपाईँ आफै पनि तपाईँको शरीरले काम गर्न नसक्ने अवस्था छ, तपाईँको शरीर एकदम कमजोर छ, त रोगले ग्रस्त छ भने त अब त्यस्तो मान्छे तपाईँ जापान आएर तपाईँले नै दुःख पाउने हो क्या होइन। त्यस्तो मान्छे त अब जापान आउने कुरै भएन होइन। जे होस् अब नर्मल्ली तपाईँको बाहिरी रूपमा देखिने कुराहरू अलिकति नर्मल्ली छ होइन, अलिकति तपाईँको आँखा अलिकति कमजोर छ केही फरक परेन, तपाईँलाई टाउको साउको दुख्ने त्यस्तो समस्या छ केही फरक परेन, तपाईँको हात अलि एउटा हात कम चल्छ केही फरक पर्दैन, तपाईँको खुट्टा अलिक कति कम चल्छ केही फरक पर्दैन होइन, त्यो कुराले केही फरक परेन क्या। जस्ट तपाईँलाई चाहिँ ठुलो रोग लागेको हुनु भएन है, ठुलो रोग लागेको हुनु भएन र तपाईँलाई दीर्घकालीन रूपमा पछिसम्म असर गर्नेको चाहिँ हुनु भएन। अरू यो सामान्य कुराहरूले केही पनि फरक पर्दैन। अनि यता कोरियातिरलाई तुलना गरेर, कोरियातिरको केसमा तुलना गरेर, जस्तो कोरियाको हामीले इक्जाम दिइसकेर पास गरिसके पछाडि हामी जसरी आउँदाखेरि चाहिँ हाम्रो कलर भिजनहरू गर्ने अनि आई टेस्टहरू गर्ने होइन, त्यो गरेर चाहिँ कलर भिजनमा कतिजना मान्छे फ्यालिने फेल हुने त्यस्तो हुन्छ नि त। हो, जापानमा पनि यस्तै हुन्छ कि, जापान जानलाई यस्तै हुन्छ कि आँखाको समस्या छ मेरो, प्रायः जसो म चस्मा लगाउँछु, चस्मा लगाएको मान्छेलाई के फरक पर्छ कि पर्दैन, चस्मा नलगाएसम्म मैले आँखा राम्रोसँग देख्दिनँ, यावत क्वेसनहरू गर्नुहुन्छ, केही फरक पर्दैन है। तपाईँलाई त्यो आई टेस्ट नै भनेर कलर भिजन नै भनेर त्यसरी चाहिँ चेक गर्दैन है, त्यो फाल्ने नफाल्ने यता चाहिँ केही फरक पर्दैन। जस्ट तपाईँको बडी चेकअप चाहिँ हुन्छ, तपाईँलाई ठुलो रोग लागेको छ कि छैन भनेर पत्ता लगाउनुको लागि, अर्थात् त्यो कन्फर्म गर्नको लागि मात्र मेडिकल चेकअप हुने हो। बाँकी त्यो आँखा कस्तो छ, तपाईँको कान कस्तो छ, नाक कस्तो छ, तपाईँको हात कस्तो छ, यो प्रत्येक अङ्गहरू चाहिँ केही फरक, त्यो प्रत्येक अङ्ग चाहिँ चेकअप गर्दैन र त्यो चाहिँ मतलब गर्दैन है त। जस्ट तपाईँको भित्र बडीमा ठुलो रोग छ कि छैन भन्ने कुरा मात्र चेकअप गर्ने हो। त्यही मेडिकल रिपोर्ट तपाईँलाई भिजा अप्लाई गर्दाखेरि माग्छ कन्सल्टेन्सीहरूले है त। अनि यता आइसके पछाडि तपाईँ जापान आइसके पछाडि पनि नेपालको मेडिकलले यहाँ काम गर्दैन क्या। तपाईँ जापान आइसके, जापान छिरिसके पछाडि फेरि चेकअप गर्छ जापानमा है, कम्पनीले फेरि हस्पिटलमा लगेर तपाईँलाई चेकअप गराउँछ, चेकअप गराएर बल्ल काममा छिराउँछ है त।
त्यो गर्छ। त्यसैले तपाईँले आत्तिरहनु पर्दैन। त्यो जापानको के अरे कोरियाको जस्तो कलर भिजनमा फ्यालिदिने, आँखा कमजोर भयो भनेर कलर चिनेर भनेर अङ्कहरू चिनेर भनेर फ्यालिदिने त्यस्तो चाहिँ यता हुँदैन है, त्यस्तो हुँदैन। ढुक्क भएर तपाईँहरूले पढ्दा हुन्छ, मजाले मेहनत गर्नु होला है। म आफै पनि पहिला कोरियन पढेको हो है, केही समय कोरियन पढेर म पनि आँखाको अलिकति समस्या छ कि मलाई समस्या भन्दा त्यस्तो गाह्रो समस्या छ होइन, अलिकति पहिला कोरिया पढ्ने बेलामा चाहिँ मैले कोरियन भाषा पढ्ने बेला त्यो कलर भिजनहरू हुन्थ्यो नि त, साथीहरूले ठ्याक्क ठ्याक्क चिन्थ्यो तर मैले खासै चिन्न सक्थिनँ क्या, त्यो ठ्याक्क ठम्म्याउन सक्दिनँ। अनि त्यही भएर चाहिँ मलाई भोलि गएर अब पास त गर्न सकिहालिन्थ्यो, पास त मजाले सकिन्थ्यो भाषा पास गर्नलाई, तर भोलि गएर कलर भिजनमा फालिदियो भने चाहिँ गाह्रो हुन्छ। अनि यत्रो मेहनत खेर जानुभन्दा चाहिँ मैले बेलैमा चेन्ज गर्नुपर्छ, अर्को बाटो रोज्नुपर्छ भनेर मैले जापानिज भाषा रोजेको हो। सो अहिले म जापानमा आएको पनि 2 वर्ष हुन लागिसक्यो। मसँगै जापानिज के अरे कोरियन भाषा जोइन गरेको साथीहरू अहिले कोरियन पढ्दैछ, इक्जाम दिइरहेको छन् है त। हो त्यसरी चाहिँ फरक पर्छ, त्यही भएर केही फरक पर्दैन। उता कोरिया र जापानको बिल्कुलै फरक हुन्छ है त मेडिकल चेकअपहरू चाहिँ। सो त्यही नै हो, केही टेन्सन नलिनु होला। अनि अर्को कुरा मैले यही भिडियोमा भन्न चाहिहालेँ, कतिजना साथीहरूले मलाई क्वेसन गर्नुभएको थियो क्या, अनि जापान आइसके पछाडि चाहिँ हामीले कामहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ, काम कसरी चेन्ज गर्ने भनेर पनि क्वेसन गर्नुहुन्छ कि। तपाईँहरूले मेन कुरा भाषा बनाउनु होला है। नेपालबाट N3 लेभलको भाषा बनाएर आउनुभयो भने तपाईँलाई यहाँ मन परेन भने कम्पनीहरू जति पनि चेन्ज गर्न मिल्छ, जस्ट डिमान्डहरू पाउनु पऱ्यो। डिमान्डहरू पाउनुको लागि पहिला तपाईँ आफू आफ्नो चाहिँ स्किल डेभलप हुनु पऱ्यो है, राम्रो काम हुनु पऱ्यो, त्यसपछि राम्रो भाषा हुनु पऱ्यो। त्यो भयो भने चाहिँ तपाईँ जति ठाउँमा जतिचोटि पनि चेन्ज गर्न सक्नुहुन्छ। सो त्यही नै हो है त। अनि अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। अनि धेरैजनाले क्वेसन गर्नुहुन्छ क्या यो मेडिकलको कुराहरू लाई लिएर, अनि त्यसपछि गएर अरू अरू कुरालाई गरेर धेरैजनाले क्वेसन गर्नुहुन्छ। सो मैले बिस्तारै बिस्तारै भिडियो ल्याउने छु। अब बिजी भएको कारणले गर्दा मैले अलिकति समय नभएको कारणले गर्दाखेरि अहिले भिडियोहरू ल्याउनु पाएको थिएन। सो त्यही नै हो। Thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है त। Thank you.